आदिवासी जनजातिको तेस्रो दिनको तेस्रो महोत्सव सफलतापूर्वक सम्पन्न भइरहेको अवस्थामा आजको यो हाम्रो कार्यक्रमको हाम्रो प्रमुख संयोजक आदिवासी जनजाति समन्वय परिषदको अध्यक्षज्यू र यस महोत्सवको सफलतापूर्वक उत्साहको साथ अगाडि बढाई सफलता पार्ने निर्देशक हाम्रो सल्लाहकारज्यूहरू, निर्देशकज्यूहरू र मञ्चमा सम्पूर्ण कलाकार, सङ्घ संस्था र कलाप्रेमीहरू र सुरक्षा निकाय साथीहरू र यस महोत्सवलाई सफलतापूर्वक सम्पन्न र सहजीकरण गरिदिने हाम्रो मिडिया पत्रिका साथीहरू र यस महोत्सवलाई उत्साहको साथ सफलता र रोमान्टिकमा ल्याउनु हुने हाम्रो संस्कृति साथीहरू र महोत्सवलाई उज्यालो र उमङ्गको साथ अघि बढाउने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सङ्घ संस्थाको साथीहरू र राजनीतिक साथीहरू र हाम्रो नेपालको प्रशासन कार्यालय र हाम्रो सुरक्षाकर्मीहरू सम्पूर्ण साथीहरूलाई यस तेस्रो महोत्सव अमूल्य भाषाको संस्कृति संरक्षणको साथ प्रवर्तनको हाम्रो तनहुँको एउटा पहिचान र हामी स्थापित गरिरहेको आदिवासी जनजातिको जमर्कोलाई सबै सम्पूर्ण तनहुँवासीको सङ्घ संस्था साथै इकाइको सहभागिता अगुवा साथीहरू सम्पूर्ण साथीहरूको सहयोगमा हजुरहरूलाई सम्मानितको साथमा हामीले यो आदिवासी जनजातिको अगुवाईमा संयोजकमा भइरहेको यो मेलालाई सफलताको साथ जुझारुको साथ अगाडि बढाइदिनु हुन सम्पूर्ण तनहुँवासीको आदिवासी जनजाति सहित सम्पूर्ण नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई यस मेलामा आएर आफ्नो अवलोकनको साथमा, आफ्नो मनसायको साथमा आफ्नो केही कुराहरू यस आदिवासी जनजातिको कार्य सफलता पार्नुको लागि हजुरहरूले सुझाव र सल्लाह आवश्यक यस संयोजकलाई दिनुहुनेछ भन्ने म विश्वासको साथमा यो आजको यो तेस्रो दिनको तेस्रो महोत्सव मैले सानो स्वागत मन्तव्यको साथमा हजुरहरूलाई यस तेस्रो महोत्सव तेस्रो दिनको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै सुस्वागतको साथमा बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, छ्यान्जलो, नमस्कार।
सुरक्षाकर्मीज्यूहरूलाई, सम्पूर्णज्यूहरूलाई स्वागत गरिसक्नु भएको छ। यसै गरी म आजको यो तेस्रो दिनमा पहिलो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि हाम्रो दाजु लोकदोहोरी गीत प्रतिष्ठान तनहुँका सहसचिव विष्णु बुढा परियारज्यूलाई म अनुरोध गर्दछु। स्वरका धनी हाम्रो बहुप्रतिभाको खाने दाजुलाई म आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
जस्तो भए पनि यो जाडो महिना छ, जाडो महिनामा थोरै घाँटी बसेको अवस्था पनि छ। नराम्रै भए पनि राम्रो मानेर सुनिदिनु हुन सम्पूर्ण दर्शकहरूलाई म अनुरोध पनि गर्न चाहन्छु। यता हाम्रो बुवा चट्ट परेर यत्रो उमेरमा पनि, यति बुढो उमेरमा पनि उहाँले यस्तो मजासँग नाच्नुहुन्छ, बुवालाई पनि नमस्कार गर्न चाहन्छु।
सबैको नासो हुन्छ। माया राम्रै गरे स्वर्गमा बासो हुन्छ, डाँडेको देवी देउराले। माया पात बजाउँदै झर है ओह्राले, मै बस्छु सम्झे झल्झले। सबैको नाश हुन्छ, सबैको नाश हुन्छ। माया राम्रै गरे स्वर्गमा बास हुन्छ, डाँडैको देवी देउराले। माया पात बजाउँदै झर है ओह्राले, मै बस्छु सम्झे झलझले। माया पात बजाउँदै झर है ओह्राले, मै बस्छु सम्झे झलझले। माया पात बजाउँदै झर है ओह्राले, मै बस्छु सम्झे झलझले। यहाँहरूले सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाचेर सहयोग पनि गर्नुपर्ने हुन्छ। हिजो हाम्रा टङ्का बुढाथोकी दाजुले भन्नुभयो, तनहुँ जिल्ला त नाच्नै नखोज्ने भन्नुभयो। हामीहरू रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ, नाचे पो त बाँचिन्छ होइन त बुवा। यहाँ बुवा हेर्नुहोस्, लगभग 80 वर्ष पुग्न लागिसक्नुभयो, तर हामी उहाँसँग उफ्रेर नाच्न सकिन्न। यहाँलाई सम्मान पनि गर्न चाहन्छु। मैले अघि यसो हेरेको थिएँ, आदरणीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रशिक्षण केन्द्रका पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ मेरो अग्रज दाजु, दोहोरीको बाघ भन्नुपर्छ। उहाँ केशरबहादुर अधिकारी दाइले यसो हेरेको देखिनँ, देखेपछि नाम लिन्छ भने त अहिले देखेँ। दाइलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु। उहाँहरूले नै गीत गाएर हामी आज पछ्याउँदै यो माइक समात्न सक्ने क्षमता दाजुहरूले नै बनाउनु भएको, उहाँलाई म सम्मान पनि गर्न चाहन्छु। आहा, तपाईँहरू ननाचे पनि एकचोटि यसो थपड चाहिँ मारिदियो होला। स्याबास। आहा, राम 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 गाए बनाइमा मृग झर्यो साउली बनाइमा, बाला जोबान खेलेर गयो बैसा जोबान, मायालाई भइगयो नरौ माया र। बाला जोबान खेलेर गयो बैसा जोबान, मायालाई भइगयो नरौ माया र। राम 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 गाए बनाइमा मृग झर्यो साउली बनाइमा, सबस राम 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 गाए बनाइमा मृग झर्यो साउली बनाइमा, राम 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 गाए बनाइमा मृग झर्यो साउली बनाइमा, ए खायो भरै खसीले डालिनो गाई घाँस, खायो भरै खसीले डालिनो गाई घाँस, ए खायो भरै खसीले डालिनो गाई घाँस। स्याबास। आहा, यताबाट अब हाम्रो असाध्यै राम्रो नाच्नुहुन्छ आदरणीय सर, आउनुहोस्, रमाइलो गर्नुपर्छ आज महोत्सव हो, आउनुहोस्। स्याबास। आहा, आउनुहोस्, हाम्रो प्रतिसङ्घको सदस्यज्यूहरू आउनुहोस्, दिदी आउनुहोस्, आउनुहोस्। स्याबास। आहा, ओ काली ओराली धाई कस्तो लाग्यो?
यो हो तनहुँ टेलिभिजन, तपाईको आफ्नै टेलिभिजन।